सो हेलो गुड मर्निङ मेरो जनताहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? Welcome फेरि पनि अर्को डे 2 भ्लगमा। यस, अब चाहिँ हामी आज चाहिँ बेनी जाँदैछौँ। सो बिहान बिहान उठेकै छैन हामी होइन। यहाँ रोशनालाई हेर्नुहोस् त, बेबी, ए बेबी उठ्ने होइन? औ रोशना नउठ्ने रे रोशना सुतिरह। सो म तपाईँहरूलाई चाहिँ यो हामी बसेको the culture रिसोर्टको भ्यू देखाउँछु। ओ my goodness, सिधै फेवाताल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। And this is me. तपाईँलाई म बाहिरबाट पनि देखाउँछु है यहाँको भ्यू। आमामामा, कहाँ छौँ यार हामी? ल हेर्नु, अलिकति हुस्सु लगाएर चाहिँ बिहान बिहान दामी भइरहेछ। गाइज, अब केटाहरू चाहिँ के गर्दैछ रुममा हेरौँ है। मिलन, ओ मिलन, हेलो, उठ्दैन त। ओ बिहान भइसक्यो, छिटो। उठ्दैन यार केटाहरू, हेर्नु यस्तो दामी भ्यू हेर्न पाए पो उठ्ने त। गाइज भ्युजलाई हेर्ने, आमामा, the culture रिसोर्टबाट बिहान उठ्ने बित्तिकै सबभन्दा फर्स्टमा यस्तो देख्न पायो भने को चाहिँ यहाँ आएर नबस्ने होला भन्नु होइन। आमा, यस्तो खतरा भ्यू। म तपाईँहरूलाई यहाँको सब देखाउँछु है। ल हेर्नु, यिनीहरू त उठ्दैन त अझै। हेलो मिलन, केटा हो, उठ्दैन त कोही पनि। के हो बिहान बिहान उठ्ने बेला भइसक्यो, छिटो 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 ढोका खोल। ए खोल्दैछ है, अब खोल्दैछ। उठी बिहानै, come here, look at the views.
Hello guys,
कस्तो छ?
बवाल छ यो। हामी ठ्याक्कै कता छौँ रे अहिले? सेती।
सेदी जाने बाटोमा
होइन, सेती हो, पामे जाने बाटो।
बिहान बिहानै उठेर सेदी हो पामे जाने बाटो भन्छ। अनि यतिखेर उठ्ने ल हेर कस्तो दामी भ्यू छ फेवाताल। आम्मा, खोइ अर्को, खोइ कहाँ गयो अर्को, खोइ रुमको हालत हेर केटाहरूको। ल हेर बिजोक, जे पनि केटाहरू बस्यो भने यस्तो हुन्छ। ल लास्टै खतम यार, ठट। म यार यहाँ हेरे हेरे भयो, यहाँबाट जानै मन लागेन यार, कस्तो दामी रहेछ त यार भ्यू। आम्मा, के हो यार। ल अब तिमीहरू ठ्याक्क मैले उठेर ब्रेकफास्ट 8 बजी भनेको छ, ब्रेकफास्ट खाने, भिडियो एडिट गरेको छ, अब भिडियो हाल्छु म।
8 त भइसक्यो।
अनि त्यसपछि ट्याक्क लाएर भिडियो सिडियो बनाएर अनि त्यो हाम्रो उ त्यो किन्न जानुपर्छ।
पसल खोले हुँदैन यति बेला होइन।
किन हुँदैन, पोखरामा पसल खुला हुँदैन बिहान। ल है अब म गाइज केटाहरू चाहिँ अब भर्खर उठाएँ, अब उठ्छन् तिनीहरू। म चाहिँ यहाँको भ्यू खिच्दैछु एकछिन। कल्चर रिसोर्टको आम्मा यस्तो बवाल रहेछ कि होइन, बिहान उठ्दा राति पो केही नदेखाएको थियो यार, बिहान उठ्दा त बवाल लाग्यो नि, यस्तो दामी छ। तपाईँहरूलाई देखाउँछु है, ऊ त्यहाँबाट हेर्दैछु, हामी चाहिँ उता रुममा बस्छ। ल अहिले अझै देखाउँछु है। सो गाइज मैले रोशनालाई चाहिँ बिहान उठाएको छैन होइन, यहाँको भ्यू चाहिँ यस्तो बवाल छ। अब रोशनालाई पनि देखाउँछु होइन, उठाएको छैन भने उठिसक्यो, अघि नै उठायो। अनि लुगा सुगा लाऊ है, त्यत्तिकै बाहिर यहाँ भिडियोमा देखिँदाखेरि राम्रो देखिँदैन भनेर चाहिँ लुगा लगाउन लागेको छु, तर बाहिर नहेर भनेको छु होइन। सो रोशनालाई, रोशना भयो? ओ भयो रोशना?
होइन भयो कि नै? यहाँ आऊ त, लुगा लायो नि होइन? ओ लगाइसक्यो, पाइट साइट सब लाएर बसेछ। यहाँ आऊ न छिटो, ऊ त्यहाँ आएर कस्तो लाग्यो, कस्तो लाग्यो भ्यू? यस्तो गर न। राइट, सक्छ सक्दैन नि। ल गाइज, अलि एक्साइटेड। हिजो त्यत्रो भात खाएर नि हेर त अहिले,
अब हिजोको हिजो सक्यो ल।
हेर्नु है हिजोको भिडियोमा कति भात खायो भनेर।
रात गई बात गई हो क्या अब? रात गई बात गई हो क्या?
दिउँसो के खानु
रात गई भात गई।
भन्दा बिहान ब्रेकफास्ट गरेँ, दिउँसो भातको
त्यही ल, रोशना मेरो बुढा। गुड मर्निङ रेडियो फिल्मी, तपाईँहरू हेर्दै हुनुहुन्छ पुरुष सिग्देल युट्युब च्यानल र आज हामी छौँ कल्चर रिसोर्टमा र हामी ब्रेकफास्ट खाँदैछौँ। हतार हतार भइसक्यो, भोक लागिसक्यो। ओके गाइज है त। सो अहिले चाहिँ हामी टिकटक बनाउँदैछौँ है। ओके ल, टिकटक सकिसकेपछि दामी हुन्छ। ऊ त भाइ क्यामराम्यान हो ल। ओके गाइज, अब चाहिँ हामी एन्टकको उसमा जाँदैछौँ, किनभने एन्टक चाहिँ हाम्रो स्कुटर चाहिँ अलिअलि बिग्रेको छ, सफा पनि गर्नुपर्ने छ।
बिग्रेको होइन, सफा चाहिँ गर्नुपर्ने हो।
सफा पनि गर्नुपर्ने छ, धुलो भएको छ एकदम, बाटो पोखरासम्मको बाटो अलिक बिग्रियो भएर। सो let's go. अब कति किलोमिटर रे?
2.6 2।
ल 2.6मा म्याप हेर्दै हामी टक्क एन्टकको उसमा पुग्छौँ। अनि त्यसपछि मेरो एसिस्टेन्ट हो यो,
मेरो चाहिँ एसिस्टेन्ट
मेरो क्यामराम्यान हो गाइस। क्यामराम्यान आएको छ, एसिस्टेन्ट क्यामराम्यानलाई फेरि क्यामेरा चलाउन आउँदैन। त्यही भएर अब हामी चाहिँ त्यहाँ पुगेर अनि त्यसपछि स्कुटरहरू देखाउँछौँ। अनि त्यसपछि हाम्रो फर्केर आएर एक दुईवटा भिडियो सोटहरू टिकटक सिकटक खिच्नुपर्ने छ, त्यो पनि खिच्छौँ। अनि त्यसपछि बब्ली भाइले पनि भेट्छु भनेको छ, बब्ली भाइले पनि भेट्नुपर्ने छ। अनि त्यसपछि हामी यहाँ रिसोर्टमा आएर अनि त्यसपछि यहाँबाट अनि निस्किन्छौँ है बेनीतिर। ओके ल guys, let's go. So guys, हामी चाहिँ आइस यहीँ हो जस्तो लागिरहेको मलाई। ऊ यहाँ रहेछ है टिभीएसको सर्भिस सेन्टर चाहिँ यहीँ छ जस्तो छ। दाइ सर्भिस कता हो? ओ दामी ठुल्ठुलो रहेछ त, जगदम्बा सर्भिस सेन्टर।
टाइम भयो।
ओके, अब चाहिँ 10 मिनट जति हामीलाई यहाँ लाग्ने भयो। हामी एकछिन यहाँ 10 मिनट जति कुर्छौँ, अनि त्यसपछि जान्छौँ। अनि त्यसपछि टक्क दामी दामी भिडियोहरू टिकटक सिकटक बनाउँछौँ, हाल्छौँ।
सिकटक भनेको के हो मलाई भन्नु पर्ला सुरु। अलिक विचार पुऱ्याएर बोल्ने गर्नुहोस् पुरुष सिग्देल। हामीलाई सानो सानो कुरामा कराएको जस्तै अब पनि तपाईँले सानो सानो कुरामा गाली खानेवाला हुन्छ।
सङ्गत गुणा फल हो रोशन,
चस्मा यहाँ निधारमा लाग्ने होइन, यहाँ लाउने हो।
सङ्गत गुणा फल हो मेरो सङ्गत हो। चिया चिया भात
सो गाइज फाइनली अब ल बाइक स्कुटर पनि चिटिक्क धोएर चिटिक्क भएर आइसकेको छ, हेर्नुहोस् होइन। यहाँ यो चाहिँ मेरो रोशना यता हेर न।
म पनि तपाईँकै हो।
ओके ल गाइज, ल गाइज रिपोर्ट बन्दैछ 9843।
हो कि
गाइज अब चाहिँ यिनीहरू चाहिँ कुरेर बस्ने भयो, स्कुटर बनाउन टाइम लाग्ने भयो। हामी चाहिँ अब एकछिन यसो पोखराको लेक साइडतिर यसो एक दुईवटा सामान किन्नु छ, त्यो किनेर अनि त्यसपछि हामी त्यहाँ जान्छौँ। तिमीहरू आऊ त्यहाँ है। ल ल बाई, ल जाउँ, समात त खिचिरह त।
त्यहाँ जानु।
त्यो के गट्टो किन्ने भनेको थिइनँ है, नबिर्सिनु।
ल ल ल
हेर्नुहोस्
ल ल ल ल ल ल ल ल, हस् हस् हस्, ल बस रोशना,
ल होइन, हस् भन।
मिलन दाइ पनि बोल्नु जस्तै बोल्न थाल्नु भएछ भाइ। ल भन्यो भने ल होइन।
हस् भन। ल हामी गयौँ है, तिमीहरू आऊ ल। खोइ के के बनाएको हो, सब बनाएर।
This is perfect भनेपछि बल्ल किन्नु।
हेलो गाइज, यस्तै भयो। अब हामी चाहिँ यो पामेतिर आएर चाहिँ यसो भिडियो सिडियो खिच्यौँ एक दुईवटा, टिकटक सिकटक बनायौँ। अनि त्यसपछि अब हामी चाहिँ जान लाग्यो होइन। रोशना मिलन ओके गाइज, ल
होइन रोक्नु हो नि,
रोक्यो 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 रोक्यो
जानु भन्नु।
सर। त्यही हो गाइज, अब चाहिँ हामी यहीँ रिसोर्टमा आज चाहिँ पोखरामै भइयो होइन। अब बेनी पनि अलिक ढिलो ढिलै गइन्छ जस्तो लाग्यो। यहाँ सबजना यहाँ कुरेर बसिरहन्। कति राम्रो आयो क्या मेरो बुढी। अब मै ए भाइ पनि आइज, यो पनि आइज। स्कुटर चाहिँ अब हामीले बनाउनु भने मतलब सर्भिसिङको लागि छोडिदिएका छौँ। अनि सर्भिसिङलाई चाहिँ एकछिन टाइम लाग्ने भएको भएर हामी चाहिँ अहिले यहीँ छौँ। यो मिलनलाई चाहिँ मैले अघि फोन गरेर छिटो आउन भनेको मान्छे नआइदिने होइन, कस्तो मान्छे होला यार।
उडेर आउनु भएन, उडेर आउनु भएन।
हँ खोइ बेनी त आज गइला जस्तो छैन नि त केटाकेटी हो, के हो त, के छ प्लान?
पुगिन्छ बेनी त पुगिन्छ।
जाने हो जसरी पनि।
हँ
भिडियो खिच्ने, प्याकिङ गर्ने, सट्ट उ गर्ने, अनि सट्ट जाने।
अब भोक पनि लाग्यो कि केही खाऊँ।
मलाई चाहिँ भोक लागेको छैन है।
म त बिहान एउटा मात्रै ब्रेड खाएको हो। म फेरि यति खान्छु, मलाई भोक लागिहाल्छ कि।
मैले आज यसो विचार गरेको थिएँ, भातको ठेगान हुँदैन, त्यही भएर चप्पा भइरह्यो भनेर ब्रेड याद गरेन, ब्राउन ब्रेड अनि त्यो ऊ सबै खाइदियो।
अह म त खान सक्दिनँ क्या धेरै, एकैचोटि खान सक्दिनँ, तर थोरै थोरै खाइरहनुपर्छ।
जाउँ त भिडियो
ल ल गाइज, अब हामी चाहिँ एकछिन यसो तलतिर गएर यसो रिभर साइडतिर गएर यसो भिडियो बनाउँदै गर्छौँ। तपाईँहरू चाहिँ।
कहाँ छ रिभर साइड?
सो गाइज, अब चाहिँ हामी बेनीको लागि रेडी भइसकेका छौँ होइन। सो फोन आयो होइन भर्खरै, हाम्रो स्कुटर पनि बन्यो भनेर। अब हामी त्यहाँबाट डाइरेक्ट त्यही बाटो पर्छ, त्यही भएर त्यतैबाट जान्छौँ। So we will miss this place, the cultural resort एकदम मिस गर्नेवाला छौँ। ओ my God, अब धुलो हुन्छ बाटोमा भनेर मैले चाहिँ यो लगाएको। केही छ भन्नु कल्चर रिसोर्ट केही भयो?
एकदम बवाल रहेछ। फ्यामिलीसँग नै आउन सक्नुहुन्छ, साथीभाइसँग नै आउन सक्नुहुन्छ, इन्जोय गर्न। भ्यू एकदम बवाल छ होइन त, ठ्याक्कै
ल भ्यू त ठ्याक्कै यस्तै हो है, यो रुमबाट बाहिरबाट ट्याक्क लेक छ
माथि पुम्दीकोट नै ठ्याक्कै देखिँदो रहेछ होइन त।
पुग्नेकोट। पुग्नेकोट पनि सब देखिन्छ यस है। ल अब हामी चाहिँ बेनीतिर लाग्छौँ। रोशना बेबी are ready? Ready हुँदैछ रोशना है त गाइस। ल बाई। हानिदियो मान्छे सान्छे कोटमा। सो गाइस फाइनली ल अब चाहिँ हामी the culture रिसोर्टबाट चाहिँ जाँदैछौँ। अब हाम्रो यात्रा भनेको बेनी छ क्या, एन्टकको होइन, चाबी छ, बेनी हो। मेरो ब्याग हेर्नु यस्तो हेभी छ, भारी छ, त्यही हो। ल जाउँ, यताबाट जाउँ होइन, तताबाट गयो भने हुन्छ। ल
उनीहरू एकछिन यहाँ बस्नु पऱ्यो नि त।
तल बसिहाल्छ नि। ल त यसलाई बन्द गर त। सो गाइस हामी चाहिँ अब नौ डाँडाबाट त्यही बेनीको लागि हिँडेका छौँ होइन। 6:20 भयो ठ्याक्कै होइन। अब कति बजी पुग्छौँ भन्ने थाहा छैन। अब लगभग 2 घन्टा या 2.5 घन्टा जति लाग्छ होला।
सन्डे भयो नि, भोलि हामी गएर त्यहीँ बस्छौँ होइन, फर्केर आएर।
मुस्ताङमा
हुन्छ हस्, thank you sir, thank you very much है।
हस्, thank you.
उहाँहरूलाई
ज्ञान गौरीमा हजुरहरूलाई
हस्,
धन्यवाद धन्यवाद thank you thank you.
विशेष स्वागत छ।
तिमी जाऊ है।
ल
So यो चाहिँ लबी हो, भाइ छोड त, यो चाहिँ लबी भयो, हेर्नुहोस्।
हजुर हजुर हजुर।
हजुर हस्, thank you.
हस्, thank you.
Wow, oh my God,
wow, कस्तो राम्रो रहेछ।
सक भएर।
हाम्रो
Thank you very much यार, कस्तो राम्रो रुम रहेछ।
A
वाउ, कति ठुलो है।
अँ, कस्तो राम्रो रहेछ।
तपाईँहरूको यो कुन रुम हो? यो स्विट रुम हो।
स्विट।
Wow, thank you.
हाम्रो घर यता हो।
अब के भन्छ? ल हेर कस्तो राम्रो
यो पनि राम्रो छ।
यहाँबाट सिन हेर न।
बा यो हो नि त भोलि बिहान खै ल हेर्नु,
ओ my God, भोलि बिहान त है।
भोलि बिहान यहाँको भ्यू त खतरै देख्छ होला है।
सो गाइज, तपाईँहरूलाई चाहिँ म अब रुम टुर गराउँदैछु ग्यान गौरीको। Thank you very much ग्यान गौरी प्यालेसलाई चाहिँ, किनभने हामीलाई चाहिँ यति राम्रो रुम चाहिँ ग्यान गौरी प्यालेसले आज दिनुभएको छ। So thank you very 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 much होइन। सो म त फर्स्टमा यो रुममा छिर्ने बित्तिकै भएको क्या, हेर्नु न यस्तो दामी रुम छ सब। ओके, फर्स्टमा तपाईँलाई म यसको बाथरुमबाट स्टार्ट गर्छु। सो अन्त फर्स्टमा यहाँनिर चाहिँ के छ, ऐना छ, एउटा दामी ऐना छ यहाँनिर होइन। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मैले भर्खरै युज गरिसकेँ किनभने म फ्रेस भएको हो। सो यहाँ एकदमै राम्रो छ, यहाँ बाथ टप पनि छ है। सो यहाँनिर मैले ब्रस गरिसकेँ, यहाँ दुईवटा ब्रसहरू पनि छ होइन। अनि त्यसपछि यहाँ बडी लोसन, सर्फ, स्याम्पूहरू सबै छ। सो हेर्नुहोस् कति राम्रो छ यो टोयलेट पनि राम्रो छ, सबै कुरा राम्रो छ। सो त्यसपछि यहाँनिर एउटा चाहिँ के छ भन्दाखेरि यहाँ हेर त, यो कबोर्ड छ। यो कबोर्डभित्र चाहिँ मैले मेरो लुगाहरू सबै राखिसकेको छु होइन। सो त्यही भएर खोलेर चाहिँ नदेखाउँ। सो यस, अनि हाम्रो अलिकति यहाँनिर पनि यो अलिकति हेर्नुहोस् कति ठुलो सोफा छ एउटा रुमभित्र। यो चाहिँ यहाँको स्विट रुम हो है, एकदम स्विट रुम। यो रुम नै एकदमै ठुलो छ क्या, एकदमै ठुलो। लगभग अरू होटेलहरूमा त यो रुम जस्तोको त 4-5वटा रुम हुन्छ होला है यसभित्र चाहिँ होइन। सो अनि यहाँ हेर्नुहोस्, ओ my God, real पनि रहेछ, म खाइदिइहाल्छु। होस् अहिले नखाऊँ है, एकछिनमा खाउँला। सो यस, ल हेर्नु त बेडको डेकोरेसन हेर्नुहोस्, यो पछाडिको यो डेकोरेसन हेर्नुहोस्। एउटा होटेलमा यति राम्रो डेकोरेसन हुनु भनेको एकदम खतरा कुरा हो होइन, एकदम दामी लाग्यो मलाई चाहिँ। सो यता यहाँ पनि एकदम राम्रो छ। सो यहाँबाटको तपाईँको बाहिरको भ्यू हेर्नुहुन्छ भने तपाईँले अहिले राति त देख्नुहुन्न होला, भोलि बिहान म तपाईँलाई हालेर पनि भिडियो खिचेर देखाउँछु। तर यहाँबाट एकदम दामी भ्यू देख्छ। हामी अलिकति टप फ्लोरमै छौँ। सो है अहिलेलाई चाहिँ लगाइदिउँ यसलाई रुममा। नाच्ने कि गाउने कि के गर्ने हो थाहा छैन। ल अब यता आउनुहोस्, यता देखाउँछु म तपाईँलाई। यहाँनिर कुकिज बिस्कुट छ, यहाँ फलफुलहरू छ, तपाईँहरूलाई खान मन लाग्यो भने जे पनि खानु मिल्छ। अनि यो हेर्नुहोस् न, यो कति स्विट क्या, यो डेकोरेसन कस्तो दामी बनायो होला क्या, कसले चाहिँ बनायो होला होइन, उहाँलाई त म सेल्युटै गर्छु है। सो यस यतातिर टिभी छ, टिभी पनि छ। सो अनि प्लस यहाँ एसी पनि देखिरहेको छु मैले, कता देखाएको थिएँ अघि एसी, ऊ यता छु, त्यहाँ हेर्नुहोस् त, त्यहाँ माथि एसी पनि छ। यस टिभी पनि छ, यहाँ पनि ठुलो ऐना पनि छ। सो यति राम्रो स्विट रुम, तपाईँहरू पनि कपाल कोही मुस्ताङ जाँदै हुनुहुन्छ, अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ र बेनीमा तपाईँहरू बसेर एक दुई दिन, एक दिन बेनीमा बसेर म मुस्ताङ जान्छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ बेनीको यो होटेल चाहिँ तपाईँहरूले मिस नगर्नु होला। किनभने हेर्नु त, मैले एउटा भिडियो बनाउनको लागि यो होटेलमा यतापट्टि लाइट आउँछ कि यतापट्टि लाइट आउँछ कि भन्नै परेको छैन क्या, जहाँ गयो त्यहाँ दामी देखिन्छ। सो गाइज, यस बेनीको ग्यान गौरी प्यालेस प्राइभेट लिमिटेड होटेलमा चाहिँ तपाईँहरू आएर बस्न नबिर्सिनु होला है त। ओके, अहिलेको लागि रुम टुर यति नै। सो यस म टिकटकमा भिडियो हाल्छु है। ल बाई। बस बाबु बस, अब मलाई थोरै हालिदिनु ल,
हजुरलाई नि हो।
खै पानी मैले ल्याउनु पर्ने पानी अर्को थियो, बाहिरको भए नि हुन्छ।
ल भयो, thank you. बस न रोशन।
हुन्छ हुन्छ त म यहाँ हुने
भाते जहाँ गयो नि भात खान्छ यार।
हुने। तिमीले चाहिँ के खा
म त ठिक्क खान्छु नि त, हन्ते हो हन्ते, दुईचोटि चारचोटि थपिसक्यो आजै।
कस्तो ठिक्क? मेरो दुईचोटि थपाए पनि ठिक्क हुन्छ। त्यहाँ चारचोटि थप्दा तिमीले के खा?
यो भाइ चाहिँ लजाएर खाँदै खाँदैन, थपियो खाँदैन।
तिमीले के खा? तिमीले के खा?
जनाएर थपेको छ, खाँदै खाँदैन। सो भयो। सो अब चाहिँ हाम्रो भोलि हामी मुस्ताङ जाँदैछौँ यहाँबाट। सो भोलिको प्लानिङ गर्दैछौँ होइन। सो भोलि चाहिँ अब हामी बिहान कति बजी उठेर कहाँ जाने, कसो गर्ने, के गर्ने, को कोले कहाँ कहाँ के के गर्ने, भिडियो खिच्ने, यहाँको उसको डिपार्ट के के हो भन्ने कुरा चाहिँ म अहिले नै बेलुका तपाईँहरू सबैजनालाई भनिदिँदैछु है। सो यस सबभन्दा फर्स्टमा चाहिँ भोलि बिहान हामी बिहान लगभग कति बजे भने बिहान
8 बजे। 8 बजे यहाँबाट हिँडिसक्छौँ।
7 बजे उठ्छौँ है। बिहान हिजोको जस्तो ढोका ढ्याङढ्याङ गरेर आएर उठाउनु नपरोस् होइन, अनि म 7 बजे उठ्छौँ।
बोल्न पाइन्छ नि।
अनि त्यसपछि भाइ अलिक क्लोजमा आउन, तिमी खिच्दै खिचेन, अलिक क्लोज खिच न।
आजको
अनि त्यसपछि त्यही हो, 8 बजे यहाँबाट हिँड्न सक्छौँ। हिँडिसकेपछि हाम्रो लगभग 3 घन्टा 20 मिनट 30 मिनटमा चाहिँ म्यापमा देखाएको छ, त्यसपछि हामी त्यहाँ पुग्छौँ।